अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनद्वारा लुम्बिनी साँस्कृतिक नगरपालिकाका विभिन्न ओडामा राहत वितरण गरिएको छ। आर्थिक अवस्था कमजोर भएका र विपन्न वर्गहरूको पहिचान गरी आवश्यक सहयोग प्रदान गर्ने फाउन्डेसनको लक्ष्य अनुरूप शनिबार लुम्बिनी साँस्कृतिक नगरपालिकाका ओडाहरूमा खाद्य सामग्री वितरण गरिएको हो। फाउन्डेसनका प्रमुख प्रतिनिधि डाक्टर ट्याङकियात बेङ सहित स्वयंसेवकहरूको सहयोगमा दाल, चामल, नुन, तेल लगायत खाद्यान्नका विविध सामग्री वितरण गरिएको थियो। स्थानीय समुदायमा बसोबास गर्दै आइरहेका मानिसहरूको आर्थिक कठिनाईमा केही राहत मिलोस् र जीवनयापन गर्नको लागि आगामी दिनहरूमा थप सहयोग प्राप्त होस् भन्ने हेतुले फाउन्डेसनले प्रत्येक अंग्रेजी महिनाको पहिलो शनिबार नियमित रूपमा राहत वितरण गर्दै आइरहेको छ। फाउन्डेसनले लुम्बिनीमा मात्रै नभएर कपिलवस्तु, भैरहवा र बुटवलमा समेत राहत वितरण गर्दै आइरहेको छ।
राहत वितरणको ग्रुप नम्बर 4 बीबाट गएको, जुन हाम्रो केस चाहिँ चारवटा छ। चारवटा मध्येमा हामी तिनवटालाई फलो गऱ्यौँ। एउटा चाहिँ केही प्रब्लमले गर्दा उहाँ नभएको कारणले हामी भोलि गर्नेछौँ। अनि फर्स्ट केस चाहिँ हाम्रो मनोरा खातुन हुनुहुन्थ्यो, जुन एउटा बुढी आमा र बुढो बाजे हुनुहुन्छ। उहाँ दुई परिवार हुनुहुन्छ। जस हामी दुई परिवारलाई राहत वितरण गर्न जाँदाखेरि एकदम राम्रो लाग्यो, किनभने उहाँ दुई बुढाबुढी भए पनि अनि बुढी आमाको मन चाहिँ यति सुन्दर, यति राम्रो छ। उहाँले आफूबाट पाएको पनि दानबाट अझै कति ह्याप्पी मोमेन्ट भएर दान गर्ने जुन उहाँको सोच भएछ। उहाँले के भन्नुहुन्छ कि मैले मात्रै नखाने, अरूले पनि मेरो भागबाट भए पनि खान पाउन्, मैले थोरै भए पनि एक दुई छाक कमै खाएर भए पनि अरूलाई पनि खान पुगोस् भन्ने उद्देश्यको साथले चाहिँ उहाँले एकदम खुसी भएर दान चाहिँ गर्नुहुन्छ। आज आफूले पाएकोबाट पनि दाल अनि तेल अझै पनि चामल लैजानुस्, म मिलाएर खान्छु भनेर भनिराख्नु भयो।
ओडागत रूपमा पहिचान गरिएका परिवारहरूको सूची तयार गरी प्राथमिकता निर्धारण गर्दा विशेष गरी वृद्ध, एकल महिला, अपाङ्गता भएका व्यक्ति, बेरोजगार र अत्यन्तै न्यून आय भएका परिवारहरूलाई फाउन्डेसनले प्राथमिकता दिएकोले सबैभन्दा बढी आवश्यकतामा परेका नागरिकहरू लाभान्वित भएका छन्। राहत वितरणको क्रममा फाउन्डेसनका स्वयंसेवकहरूले नागरिकको घर दैलोमा पुगेर सामग्री हस्तान्तरण गर्ने फाउन्डेसन सक्रिय सहभागिताप्रति राहत प्राप्त परिवारहरूले व्यक्त गरेको कृतज्ञताले यो कार्यले तत्कालीन खाद्य सामग्री पूर्ति मात्रै नभएर मानसिक र सामाजिक क्षेत्रमा सकारात्मक प्रभाव पारेको सहजै अनुमान लगाउन सकिन्छ।
चुजीले मानवीय कल्याणका लागि यो बहुत राम्रो कार्यक्रम गरिराखेको छ। यसबाट असहाय गरिब जो व्यक्तिहरू रहेका छन् तिनीहरू लाभान्वित हुनेछन्। यसबाट मानवीय कल्याण हुने गर्दछ। मानव संसारमा बहुत पीडाहरू रहेका छन्, दुःखहरू रहेका छन्, त त्यसको हामीले पूर्ण रूपमा समाधान त गर्न सक्दैनौँ, तर केही हामीले हदसम्म उहाँहरूलाई सहयोग गर्न सक्छौँ। त्यसै उपलक्ष्यमा हामीले यो जुन रहेको छ राहत सामग्रीहरू वितरण गरिराखेका छौँ।
गरिब दुखिया हन आप उहे कुछ सोच के दिहल जात है, ठीक लागत है। का सोचे मने गरीब बाटिन लावा दे दिहल जा।
फाउन्डेसनका संस्थापिका श्रद्धेय चङ्गिन गुरुआमाको सदिच्छा अनुसार फाउन्डेसनले बुद्धभूमि नेपालमा विभिन्न परोपकारी कार्य गर्दै आइरहेको छ। राहत वितरण कार्यक्रममा फाउन्डेसनका मुठ्ठिदान राइस बैंक कार्यक्रम अन्तर्गत फाउन्डेसनले राहत प्रदान गरेका परिवारहरूले प्रत्येक दिन एक एक मुठी छुट्याएर सङ्कलन गरिएको चामल फाउन्डेसनलाई प्रदान गरिएको थियो।